यो जुन जलवायु परिवर्तनको बारेमा नै हामीले धेरै कुराहरू गरिरहेका छौँ। झन्डै झन्डै नेपाल यो जलवायु परिवर्तनमा चाहिँ चौथो अङ्गमा पर्ने चाहिँ देखाएको छ। जुन देश जलवायु प्राकृतिकको हिसाबले भन्ने हो भने देश झन्डै झन्डै विश्वको प्रथममा पर्छ, प्राकृतिकको सुन्दरता त्यति राम्रो देश छ। अब जलसम्पदाको धनीमा पनि हाम्रो देश दोस्रो स्थानमा पर्छ। यस्तो देश हुँदाहुँदै पनि हामी दुई छिमेकी मुलुक विकसित राष्ट्रमा अहिले सरले भनिसक्नुभयो, विश्व रकेटको स्तरमा डुबेको हिँडेको छ। नेपाल अझै पनि गाडा र ठेलगाडाको रूपमा हामी हिँडिरहेका छौँ। यो कारण के त भन्दाखेरि आज नेपाल सरकारका प्रतिनिधित्व गर्ने पनि यहाँ आइरहनु भएको छ। उहाँले पनि अब केही कुराहरू हाम्रा नेताज्यूहरूलाई चाहिँ अलिकता घचघच्याउने किसिमको चाहिँ तपाईँहरूले पनि वातावरण बनाइदिनु होला। बानेश्वरको दोहोरी भवन, म त दोहोरी रोधी भवन भन्छु, संसद गरिमामय संसद भवन भन्दिनँ, किनभने त्यहाँ हरेक किसिमका यहाँ कुराहरू आउँछन्, राजनीतिकै कुराहरू आउँछन्। यो कुरा हुनुमा यो हरेक किसिमका बारी बाँझा छन्, खेत बाँझा छन्, विभिन्न किसिमका चाहिँ यो वन्य यो प्राकृतिकलाई चाहिँ ध्वस्त गरेर चाहिँ बनाउने संरचनाहरू भइरहेका छन्। डाँडा डाँडामा रेस्टुरेन्ट बनाउने, त्यो रेस्टुरेन्ट बनाउन जाँदाखेरिमा दुई लाइनको बाटो भए त भइहाल्थ्यो नि, त्यहाँ चार लाइनको बाटो बनाउनु पर्ने छ, माथिबाट जाँड खाएर ढलिन्छ भनेर हो कि त्यस्तो त्यस्तो कुराहरू भइरहेका छन्। ती कुराहरू चाहिँ चुरे दहनको कुराहरू हामीले देखिरहेका छौँ। भूमाफियाहरूले चाहिँ कति कुराहरू चाहिँ गरिरहेका छन्। यी कुराहरू चाहिँ नेपाल सरकार र यहाँ प्रतिनिधित्व गर्ने साथीहरूलाई चाहिँ म विशेष आग्रह गर्न चाहन्छु। हामी नेपाली जनता यति सक्षम छौँ, यति सक्षम छौँ भन्ने कुरा हामीले धेरै अनुभव गरेका छौँ। 37 38 राष्ट्रका अति विकसित राष्ट्रको मान्छेहरूसँग काम गर्ने मौका मैले 10 वर्षसम्म पाएको छु। त्यहाँका मान्छेहरूले काम गर्ने एउटा ढङ्ग, हामी नेपाली आज किन यो स्थिति भएका छौँ? अहिले सरले भनिसक्नुभयो, यहाँ अलिकता पार्टीको केही कार्यक्रम छ, यहाँ अलिकता ठुला नेताहरू आउँछन् भने यो हलमा सायद हामी यति अट्दैनथ्यौँ, यहाँ पत्रकार त्यति जम्मा हुनुहुन्थ्यो। तर यो कुरालाई ध्यानमा छैन नि त, हाम्रो देशमा छैन नि त। यस कारणले गर्दाखेरि हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग के अपिल गर्न चाहन्छौँ भने विशेष त नेपाल सरकारले नै यसबारे चाहिँ ध्यान दियोस्। परिवर्तन भट्टराई जस्ता व्यक्तिलाई राज्यले कसरी परिचालन गर्नुपर्छ, जनमानसमा कसरी एउटा वैज्ञानिक किसिमले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा उहाँहरू जस्ता व्यक्तिलाई चाहिँ राज्यले अलिकता हेरविचार गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अब आउने दिनहरूमा म एउटा पूर्व सुरक्षाकर्मी परिषद नेपालको केन्द्रीय सदस्य र अहिले चन्द्रागिरी नगर परिषदको पनि अध्यक्ष हो। परिवर्तन भट्टराई सरलाई के सहयोग, कस्तो किसिमको सहयोग गर्नुपर्छ, हाम्रो तर्फबाट पनि हामी तयार छौँ। हामीले के गर्नुपर्छ, तपाईँको कार्यक्रममा कहाँ के कार्यक्रम, कुनै कार्यक्रम केही गर्नुपर्छ भने भन्नुहोस्। हाम्रो केन्द्रदेखि लिएर स्तरदेखि लिएर प्रदेशदेखि लिएर हरेक क्षेत्रमा तपाईँ हामीलाई सहयोग गर्नको लागि हामी तयार छौँ भन्ने कुरा पनि म यहाँलाई आज अवगत गराउन चाहन्छु। र जुन किसिमको हामीले भनिरहेका छौँ यो देशलाई, यहाँ सरले अहिले भनिसक्नुभयो, हरेक किसिमका चाहिँ हाम्रा जुन यो कमी कमजोरी जलवायु परिवर्तनकादेखि लिएर हरेक किसिमका कमी कमजोरी भनेको देशको राज्य नै हुन सक्छ। राज्यले बोल्न सक्दैन, राज्यले गर्न सक्दैन, जनता त्यति सक्षम छन्, यस्ता यस्ता हाम्रा विज्ञानहरू छन्, यस्ता हाम्रा हाम्रा विज्ञहरू छन्, तर पनि राज्यले हेर्दैन। यस्तै कुराले गर्दाखेरि अब हामीले खबरदारी लाउन पनि पर्छ, हामीले काम पनि गर्नुपर्छ, आफूले काम पनि गर्नुपर्छ। सबैभन्दा त आफूमा परिवर्तन हुन सक्नुपर्छ र आफूले काम पनि गरेर देखाउनुपर्छ भन्ने कुरा राख्दै म फेरि पनि पूर्व सुरक्षाकर्मी परिषद नेपालको केन्द्रीय सदस्य र चन्द्रागिरी नगर परिषदको अध्यक्ष विक्रम पाण्डेको तर्फबाट परिवर्तन भट्टराई सरको टिमलाई हाम्रो केन्द्रले गर्न पनि सहयोग र साथ कुनै कुरा कमी हुँदैन। र म फेरि अहिले मेरो 5 बजे आज इन्द्रथान जात्रा, त्यहाँ पनि मलाई आज सम्मानको कार्यक्रम छ।
त्यहाँ जुन त्यो सम्मानको कार्यक्रममा म नपुगी नहुने भएको कारणले गर्दाखेरि मैले यहाँ छोटो समय उहाँसँग पहिले नै मागेँ। यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, यो जलवायु परिवर्तन नेपालको अत्यन्त नै एउटा दयनीय अवस्था छ। यसलाई अलिकता बढी हामीले छलफलको रूपमा लिएर गयौँ भने यो पक्कै पनि हामी समाधान हुन्छौँ। हाम्रो प्राकृतिकको सम्पदा देश हो, जलस्रोतको धनी देश हो। यसलाई सही ढङ्गबाट चाहिँ हामीले उपयोग गरेर विभिन्न ठाउँमा चाहिँ हामीले इलेक्ट्रिक गाडी अहिले 76% चाहिँ इलेक्ट्रिक गाडी आयो भनिन्छ। त्यसलाई चाहिँ इलेक्ट्रिक स्थानहरू जुन इलेक्ट्रिक चार्ज गर्ने स्थान विशेष स्थानहरूमा विशेष विशेष ठाउँमा हामीलाई त्यसलाई चाहिँ स्थानान्तरण गरौँ, बनाऊँ। त्यही विकासहरू चाहिँ हाम्रो गर्दै हुन्छ भन्ने कुरा यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग म यो कुरा राख्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।